नमस्कार साथीहरू, मेरो नाम सन्तोष मगर हो। आज म सम्पादकको परिचय र योग्यताहरूबारे छलफल गर्न गइरहेको छु। आशा छ यो भिडियो अन्तिमसम्म हेरिदिनुहुनेछ र केही नयाँ कुराहरू सिक्नुहुनेछ भन्ने। यो भिडियो सुरु गरौँ सम्पादकको परिचयबाट। के हो त सम्पादक भनेको? हेर्नुहोस्, सम्पादक भनेको शब्द, चित्र, तस्बिर, कार्टुन आदिलाई संयोजन गर्न निपुण व्यक्ति नै सम्पादक हो। अक्सफोर्ड डिक्सनरीका अनुसार सम्पादक भनेको अखबार वा पत्रिकाको प्रमुख व्यक्ति हो जसले के छाप्ने वा नछाप्ने भन्ने निर्णय गर्छ। अर्को शब्दमा सम्पादक भनेको एउटा उच्च गरिमायुक्त र आकर्षक पारिश्रमिक दिएको पेसाकर्मी हो जसले हजारौँ लाखौँ पाठकवर्गको समाचारको प्यासलाई मेटाउँछ र अखबारमा भएका सबल र दुर्बल पक्षहरूको जिम्मेवारी लिन्छ। यो पदमा रहेर काम गर्दा कामको उच्च चापको बावजुद सत्य, सन्तुलित र विश्वसनीय समाचारको लागि सम्पादक प्रयत्नशील रहन्छ। अखबारका अतिरिक्त रेडियो, टेलिभिजन, अनलाइन माध्यममा प्रकाशन वा प्रसारण हुने समाचार सामग्रीको चयन तथा सम्पादन गर्ने जिम्मेवारी पाएको व्यक्तिलाई पनि सम्पादक भनिन्छ। यस्तो जिम्मेवारी पाएको व्यक्तिलाई प्रकाशन संस्थाले तोके बमोजिमको प्रधान सम्पादक, कार्यकारी सम्पादक वा सम्पादक भन्ने गरिन्छ, तर सबैको उत्तरदायित्व लगभग उस्तै हो। अब सुरु गरौँ सम्पादकको योग्यताहरूबारे। नम्बर 1 मा रहेको छ शैक्षिक योग्यता। छापाखाना र प्रकाशन सम्बन्धी नियमावली 2049 को दफा 15 अनुसार नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सोसरहको परीक्षा उत्तीर्ण गरेको वा नेपाल सरकारबाट मान्यता प्राप्त कुनै शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा उत्तीर्ण भई नियमित रूपमा प्रकाशित हुने कुनै समाचार प्रधान दैनिक, अर्धसाप्ताहिक, साप्ताहिक वा पाक्षिक पत्रिका वा समाचार समितिमा समाचार सङ्कलन तथा सम्पादन सम्बन्धमा कम्तीमा 10 वर्ष काम गरेको व्यक्ति कुनै समाचार संस्थाको सम्पादक हुन योग्य मानिन्छ। नम्बर 2 मा रहेको छ समाचारी मूल्यको ज्ञान। सम्पादकलाई कुनै पनि समाचार सामग्रीको समाचारीय मूल्य कति हो भन्ने कुरा बुझ्न सक्ने विश्लेषणात्मक क्षमता हुन आवश्यक छ। कुनै समाचार सामग्रीले आफ्नो अखबार लक्षित पाठक प्रभावित गर्न सक्छ कि सक्दैन भन्ने कुरा सम्पादकले समाचार प्रकाशन पूर्व नै विचार गर्नुपर्दछ। नम्बर 3 मा रहेको छ पत्रिकाको सैद्धान्तिक र व्यावहारिक ज्ञान। सम्पादकलाई पत्रिकाको सैद्धान्तिक र पत्रकारिताको सैद्धान्तिक र व्यावहारिक ज्ञान दुवै हुन आवश्यक छ। पत्रकारिता विषयमै उच्च अध्ययन अथवा पत्रकारिताका विभिन्न क्षेत्रमा तालिम लिएको छ भन्ने मात्र उसले आफ्नो सञ्चार माध्यमलाई प्रतिस्पर्धी ढङ्गले अगाडि बढाउन सक्छ। त्यसै गरी रहेको छ नम्बर 4 मा साहसी, परिश्रमिक र इमान्दार। सम्पादक हिम्मतिलो व्यक्ति हुनुपर्दछ। कसैको धाक धम्कीबाट डराउने व्यक्तिले सत्य तथ्य समाचार प्रकाशन गर्न सक्दैन। समाचार विवरण सत्य छ, त्यसले सामाजिक मूल्य मान्यता विरुद्ध वा समूहगत वैमनस्यता ल्याउँदैन, कानुनी सीमालाई नाघिएको छैन भने धाकधम्कीकै भरमा समाचार विवरणलाई सार्वजनिक गर्न सम्पादक हिचकिचाउनु हुँदैन। जस्तोसुकै विषम परिस्थितिलाई सहन सक्ने सत्य तथ्य र निष्पक्ष समाचारको लागि वकालत गर्न सक्ने किसिमको स्वभाव उसमा हुनु पर्दछ। त्यसै गरी नम्बर 5 मा रहेको छ प्राविधिक ज्ञान। प्राविधिक ज्ञानको पनि आवश्यक रहेको छ सम्पादकको लागि। सम्पादक कम्प्युटरको प्रयोग, इन्टरनेट, इमेल, फ्याक्स, स्थिर तथा गतिशील क्यामेरा चलाउन जान्ने हुनुपर्दछ। आफ्नो सञ्चार माध्यमलाई आवश्यक पर्ने कम्प्युटर सफ्टवेयरको ज्ञान, राम्रो ज्ञान सम्पादकलाई हुन आवश्यक छ। त्यसै गरी नम्बर 6 मा रहेको छ समय पालक। सम्पादक समयप्रति सधैँ सचेत हुनुपर्दछ। आफू समयमा अफिस पुगेर सम्पादन विभाग, रिपोर्टिङ विभाग र प्रकाशन विभागमा तोकिएको समयमा तोकिएको बमोजिम काम भए नभएको हेर्नुपर्छ र आवश्यक निर्देशन दिनुपर्दछ। त्यसै गरी नम्बर 7 मा रहेको छ व्यापक जनसम्पर्क। जति बढी सम्पर्क हुन सक्यो त्यति नै बढी समाचारको स्रोत भेटिने सम्भावना हुन्छ। सम्पादकको राम्रो वा व्यापक जनसम्पर्कले रिपोर्टरलाई योग्य र गहन सूचना प्राप्त गर्न सहयोग गर्छ। त्यसै गरी नम्बर 8 मा रहेको छ कानुन सम्बन्धी ज्ञान। कानुन सम्बन्धी ज्ञान पनि एउटा सम्पादकलाई हुन आवश्यक छ। कुनै समाचारको कानुनी दायरालाई उल्लङ्घन गरेको रहेछ भने प्रहरीले समाउने व्यक्तिले भनेको सम्पादकले नै हो। त्यसैले उसले कानुन सम्बन्धी नेपालको कानुन के छ, कस्तो छ भन्ने कुरा पनि उसले एकदम राम्रोसँग जानेको हुनुपर्दछ। अन्तिम नम्बरमा रहेको छ नम्बर 9मा अध्ययनशील एवं भाषामा निपुण। विश्वमा हरेक दिन नयाँ नयाँ प्रविधि प्रयोग र उपयोगिताका कुराहरू देखा परिरहेका हुन्छन्। सूचना पस्किने मान्छेको रूपमा रहेको सम्पादकले नै नवीन तथ्यहरूबारे जानकारी राखेको छ भने पाठक श्रोताले जान्ने गर्दछन्। त्यसैले सम्पादकले रेडियो सुन्ने, टेलिभिजन हेर्ने, इन्टरनेट, इमेलका उपयोग गर्न जान्ने हुनुपर्दछ। यता थिए सम्पादकका योग्यताहरू। सुन्नुभयो यो भिडियो, सुन्नुभयो, हेर्नुभयो, कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै सल्लाह सुझाव आफ्नो कमेन्ट बक्समा आफ्नो महत्त्वपूर्ण कमेन्टहरू गर्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट यति नै बिदा माग्छु। हवस् त, नमस्ते।